आज चाहिँ हामी छाता ओरेर खेतसम्म पुग्यौँ। रोपाइ गर्ने ठाउँमा त पुग्यो, तर छाता ओरेर। छाता पनि पुरै बड्डो बाजी भन्दा नि बड्डो भएको छ। हामी दुईटा माइजू भान्जी चाहिँ चुइगम चपाउँदै छाता ओर्दै पानीमा उभिँदै हामी चाहिँ यहाँ उभिरहेका थियौँ। उतातिर चाहिँ अन्टीको हालत। हामी त छाता ओरेको त ठिकै छ, अन्टी चाहिँ भेगुडै चाहिँ बन्नु भएको छ के। बर्खाको भेगुडा हुन्छ नि कराउने, त्यही भेगुडा जस्तै देखिँदै हुनुहुन्छ। हामी चाहिँ हाँस्दै माइजू भान्जी। हामी किन यसरी उभिएर हेरेको, काम सुरु सुरु नगरेर छाता ओरेर भन्नुहुन्छ होला हजुरहरू। एकछिनमा किन भनेर हजुरहरू कारण पनि सबै बुझिसक्नुहुनेछ। सबैभन्दा पहिले हजुरहरूलाई welcome छ मेरो भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ अन्टीकोमा आज रोपाइ गर्नको लागि आएका थियौँ के। हामी नआउँदासम्म अहिलेसम्म धान रोप्ने मेला नबन्या रहेछ। नबन्नु पनि ठिकै हो, आज बिहानभरि पानी यति जोरकी परेको थियो नि त। पानी परेको कारणले हामी पनि अलि ढिलो नै आयौँ छाता ओरेर। तै पनि बिउ पनि बोकिसक्नु भएको रहेछ। यतातिरको यो बारी चाहिँ पुरै बाँझो छ कि अहिलेसम्म रोपाइ गर्ने मान्छे पनि आएका थिएन, मेला पनि बनेको थियो, त्यही भएर हामी कहाँ जाने भनेर सोच्नु। त्यसपछि लाग्यो हामी घरतिर। खेत सार्ने मान्छे चाहिँ खेतमै थिए। रोपाइ गर्ने अन्टीको घरभन्दा उल्टीरको घरमा यति ठुलो आँप रहेछन् कि केरा जस्तो, यति लामा लामा कि यति मोटो। त्यो आँप काटेर खायौँ हामीले। पानी पनि परिरहेछ, यस्तै पानीमा रोप्नु पर्छ आज। हामीले आँप खाएको घर चाहिँ यो यही घरमा हामीले दुईवटा आँप यति ठुल्ठुलो खायौँ। त्यसपछि लाग्यो हामी अन्टीको घरतिर। मकै पनि यति ठुल्ठुला भइसके यतातिर। आफै भर्खर भन्नुहुन्छ होला, यो चाहिँ कतिचोटि खाइसकेर पनि यो चाहिँ भर्खर लगाउन् क्या। कुनै कुनै ठाउँमा त भाँची पनि सकिहाले, कुनै ठाउँमा भर्खर लगाएको छन्। यो चाहिँ अस्ति हामीले रोपेको 2-3 दिन लगाएर यो रोपाइ चाहिँ। त्यसपछि पुग्यो हामी रोपाइ गर्ने अन्टीको घर। त्यसपछि लाग्यो हामी बारीतिर बिउ छिन्नतिर। बिउ छिन्नु पर्ने रहेछ, बिउ थोरै थोरै छिन्नु पर्ने थियो, त्यही छिन्नको लागि हामी गयौँ। मेला बनिसकेपछि चाहिँ बिउ लग्ने ठाउँ चाहिँ अलिक टाढा नै छ नि त मेला। बिउ चाहिँ बोकेर लग्नुपर्छ, त्यही भएर कट्टामा भर्यौँ हामीले। त्यसपछि कट्टामा बोकेर लाग्यौँ हामी। हामी जाँदासम्म दुईवटा गोरु आएका रहेछन्, मेला पनि बनिसकेको रहेछ। धानको बिउको जरामा चाहिँ कति धेरै माटो जम्मा भएको तान्दा पनि नतानिने, त्यही भएर चाहिँ मैले कोलोमा धोएँ। कोही त्यस्तै लिएर जाँदैछन्, तर मलाई धोएर लग्ने भनेर म आफ्नो लागि चाहिँ धोएर लग्दैछु। यतातिर मेला पनि बन्दैछ। त्यसपछि गयो हामी बारीतिर बिउको मुठा लिएर। त्यसपछि लाग्यो हामी रोप्नतिर। यताउति पुरै रोपिसकेका रहेछन्। यहाँदेखि उता चाहिँ त्यो हामीले रोप्ने बाँकी। रोपिसकेपछि हामी चाहिँ गयौँ खाना खान। हामी चाहिँ हातसात धोएर खाना खानतिर बस्यौँ। हाम्रो गाउँघरको खाना चाहिँ यस्तै हो। हामीले चाहिँ खाना खाने बेला 12 बजिसकेको थियो। खाना खाइसकेपछि हामी लाग्यौँ फेरि आफ्नो काममा। जाने बेला फेरि बिउ लिएर जानुपर्छ, टाढा छ नि त। एकैजनालाई भएपछि भार पर्छ, सबैजनाले अलिअलि लगेपछि सबैलाई हल्का हल्का हुन्छ। यतातिर चाहिँ अन्टीले कट्टामा हाल्न लाग्नुभयो थियो, यो कुकुर पनि साथ साथमै छ। हामीले चाहिँ पुरै बिउ छिनेको थिएनौँ, अन्टीले छिनिसक्नु भएको रहेछ। म चाहिँ फेरि एक कट्टा धानको बिउ लिएर हिँडेँ। अगाडि चाहिँ अन्टीले लिएर जाँदै हुनुहुन्छ धानको बिउ। अन्टीलाई धानको बिउ लाँदा लाँदा जिताएछ कि, जिताएर त्यहाँतिरै राखिदिनु भयो। त्यसपछि हामी एकैछिनमा मेला पुग्यौँ। मेलामा पुग्दासम्म तिनीहरू खाना खाएर अगाडि नै आइसकेका थिए नि त। हामी चाहिँ अलि पछि गएर पछि नै खाएर एकछिन आराम गरेर आयो यिनीहरूले मेला बनाउन्जेलसम्म। मैले चाहिँ आफूले लगेको बिउ चाहिँ राखेँ उहीमा। उता खेततिर चाहिँ त्यो दुईवटा गोरु लागेका थिए, एउटा गोरु जोत्ने एउटा गोरु सार्ने गरिरहेको थिए। आज त पानी पनि अलि ठुलो नै थियो कि कुलोमा, त्यसैले अलि छिटो छिटो नै भइरहेको थियो। यो माथिको भागभरि चाहिँ हामीले बिहान नै सकेका थियौँ। यहाँदेखि उँधो चाहिँ बनाउन बाँकी थियो, हामीले धान रोप्न बाँकी थियो। म अलि अगाडि नै पुगेको थिएँ, धान रोप्ने मान्छेहरू अलि ढिलो नै गरे के। बिहान त्यत्रो पानी परिरहेको थियो, प्लास्टिक ओरेर छाता ओरेर हामी आइरहेको थियौँ। तर अहिले हेर्नु न, यति चर्को घाम लागिरहेछ, यति पोल्ने घाम लागिरहेछ कि मान्छेको त जे होस्, तर मलाई गोरुको चाहिँ एकदमै ढिलो लागिरहेछ। कस्तो घाम घाममा जोतिरहन् के, घाँस पनि खान पाएको छैनन्, पानी पनि खान पाएको छैनन्, पेट पनि सुकिहाल्यो। त्यति बेलासम्म चाहिँ म चाहिँ पानीमा खेल्दै पानीमा धुवाइहाल्न मन लाग्छ के। पानी त देख्नै नहुने के यो खुट्टाले, किन हो कि यस्तो म। अर्को गोरु त अलि मोटो घाटो छन्, ल ठिक छ, तर यो कालोवाला गोरुलाई हेर्नु न बिचार, हड्डी र छाला मात्र भएको छन् कि यिनीहरू त। यिनीहरूको त फेरि उमेरले नि डाँडै काटिसक्यो रे। सबै हुने भनेको आफ्नो बैसो बेला त हो नि, बैसी सबैको यस्तै हो, या त्यो मान्छे नै होस् या जनावर नै। उहिले उहिले मैले भनेको सुन्थेँ कि मान्छे बुढो भएपछि हिँड्नु खोज्छ अरे र गोरु बुढो भएपछि चाहिँ भिर खोज्छ अरे के, अनि यो रुख बुढो भएपछि चाहिँ बाटो खोज्छ अरे के, जहाँ बाटो छ त्यहीँ गएर ढल्छ अरे के रुख। दिउँसोतिर अझ फेरि घाम लागेर धेरै गर्मी भएको थियो, त्यही भएर म छाता ओरेर बसिरहेको थिएँ। धेरै बस्नु पनि भएन। त्यसपछि म बिउ समातेर लागेँ आफ्नो कामतिर। आजभोलि 3-4 दिनमा रोपाइ गरेर यति काली भइसकेँ, घामले खाइसक्यो मलाई। बिहान र साँझ जति पानी परे नि जे गरे नि दिउँसो भने लाग्ने भनेको घामै हो चर्को चर्को। उसै त काली म झन् त्यही माथि झन् काली नै भइसकेँ के।
आज बिहान अनुहार हेरेको, आफूलाई हेरेर धन्नै आफू तर्सिए। त्यति खासै म ऐना हेर्दैन नि त, कति दिनपछि आज कहाँदेखि घाम आएको थियो, ऐना हेरेको धन्नै आफै तर्सिए क्या। त्यसपछि चाहिँ धानको बिउ उचालेर लाग्यो मेलातिर।
यो
हिलोमा हिँड्न पनि एकदमै गाह्रो। यो हिलोमा हिँडिसकेपछि त कसैको त खुट्टा नै पाकिसक्ने रहेछ कि औँलाको कापो कापोमा। मलाई चाहिँ त्यस्तो त भएको छैन, तर धेरै मान्छेलाई भएर चाहिँ मेहेन्दी लगाएर रातै भने खुट्टा म त के बनाछन् भनेर सोचिरहेको। त्यसपछि लगेको बिउ चाहिँ मैले सुई सुई माथि फालेँ। फाल्न पनि अलि तागत नै चाहिने रहेछ के। आफूले त थोरै ल्याएको छु भने जस्तो लाग्थ्यो, तर यहाँ चाहिँ धेरै रहेछ। फाल्दा फाल्दा मेरो हैरान धन्नै खुसेन। तर रोपाइ भनेको मैले यही साल गरेको पहिलोचोटि। रोपाइ गर्न पनि अलि तरिका चाहिने रहेछ कि। मान्छेहरू कस्तो फटाफट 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 रोप्ने के, मेरो त हातमै नआउने। कति मान्छे त मेरो कति बेइज्जत गर्दा नि यार, रोप्नै आउँदैन भनेर। तर के गर्नु, योभन्दा अगाडि मैले रोपेकै थिएन। भर्खर त म सिक्दैछु रोप्न। कसैले नि केही नभनिदिनु होला है भन्दै म रोप्छु क्या। एउटा बारी पनि यति ठुलो के, यत्रो मान्छेलाई धौधौ पर्ने, तर छोटो मोटो यति फैल फैल गरेको कि बारी पनि। तर रोप्न नआए पनि म चाहिँ बिस्तारै बिस्तारै सिकिरहेको छु। केही कुरा पनि सिकिसकेपछि हो, नसिक्यो भने त जे पनि अप्ठ्यारो नै लाग्छ। पहिले पहिले म कसरी रोप्छन् होला भनेर सोच्थेँ, आजभोलि अनुभव अलि भएको छ। यतादेखि हामी रोप्दै जाँदैछु भने उतादेखि चाहिँ रोप्दै आउँदै थिए। तलतिर चाहिँ गोरु चाहिँ बस्न पाएकै छैनन् के, उँधोतिर चाहिँ मकै लगाएको रहेछन्। गर्मीको कारणले पानी तिर्खा पनि यस्तो लागिरहेको थियो। फ्रिजको पानी लिएर आएछन्। हामीले चाहिँ पानी देखेर यस्तो मन भयो। पानी चाहिँ त्यहाँ लिएको थिएन के, आन्टीको चाहिँ घरैकातिर खेतीकातिर भएर त्यति तालमेलो मिलेकै थिएन। तिनीहरूले पिइसकेपछि चाहिँ यतातिर नानीले ल्याएर दिनुभयो, म पनि पानी पिइहालेँ। पानी पनि यति चिसो के, सबैभन्दा त यो बारी पो यति अचम्मको के। उसैमाथि ठुलो बारी छ, बिचमा चाहिँ सालको रुख सुक्या छ, यताउति चाहिँ पुरा पक्कड जस्तो के। त्यसपछि हामीले रोपिसकेपछि चाहिँ बारीमा भकारी बनाउने भन्ने रहेछन् कि यसलाई चाहिँ। यो चाहिँ मैले कहिले पनि देखेको थिइनँ। भकारी बनाउने भन्दाखेरि त के बनाउने रहेछन्, कस्तो रहेछ, कस्तोलाई रहेछ भकारी भन्ने जस्तै सोचाइरहेको थिएँ कि। योभन्दा अगाडि चाहिँ मैले यस्तो बनाएको कहिले पनि देखाएको थिएन। भकारी भन्ने के हो के हो, रोपाइ त गरेको थिएन, रोपाइ कसरी गर्छन् भन्ने त थाहा थिएन, कसरी भकारी बनाउने देख्नु। त्यसपछि नानीहरू लागेर भकारी बनाउनतिर लागे। भकारी बनाउँदा चाहिँ ठुलो बारीमा यस्तो गोलो बनाएर बनाउँदा रहेछन्। मैले चाहिँ भिडियो सुट गरेको थिइनँ नि त, म तल गइरहेको थिएँ। यो के बनाउँदैछन् जस्तो लागिरहेको क्या मलाई त। बिचमा गोलो घेरा बनाएर यो चाहिँ धानको बिउ मुठै राख्दो रहेछन्। अनि त्यसपछि भुरेली भने कि के पो लुकाउने रहेछन् कि यसमा त। यस्तो गर्छन् भनेर मलाई थाहा नै थिएन। यिनी दुईतीले चाहिँ भकारी बनाए, हामी चाहिँ यतादेखि हेरिरहेको थियौँ। त्यसपछि म कति हेर्नु भनेर म चाहिँ बिउ लिएर आएँ। त्यसपछि रोप्नतिर लागेँ। उनीहरू चाहिँ बनाउँदै थिए, हामी चाहिँ रोप्नतिर गयौँ। लास्टमा फाइनली भकारी पनि बनिसक्यो। कस्तो हो भकारी बनाउने, यस्तै त होला नि। हजुरहरूकोतिर कस्तो बनाउँछन्, यस्तै त होला नि है। मैले चाहिँ सुनेको यही भकारी हो रे, देखेको पनि यही हो पहिलोचोटि। भकारी बनाइसकेर छोडेर चाहिँ हामी रोप्नतिर लाग्यौँ। रोप्नलाई बाँकी अझ आधी नै थियो खेत। छिटो छिटो सकिया भए पनि हुन्थ्यो जस्तै लागिरहेको थियो कि। साँझसम्म त पुरै ढाड दुखिसकेको थियो नि त, घुम गरी गरी कस्तो गाह्रो भइरहेको थियो साँझ साँझसम्म। घर भएको भए मजाले सुत्थेँ जस्तो लागिरहेको थियो कि। रोप्दा रोप्दा साँझ पनि हुन लागिसक्यो। त्यो अघि बनाएको भकारीमा चाहिँ के पो भुरेली भने कि के भन्ने लुकाउँदा रहेछन् कि, त्यो लुकाएको चाहिँ फेरि खोज्नु पर्ने रहेछ। त्यो गर्नुपर्छ भनेर पनि थाहा नै कि मलाई त। भुरेली खोज्ने भुरेली खोज्ने भन्ने रहेछन् कि यिनीहरू। म त के भन्छन् भनेर सोचिरहेको। त्यसपछि जानुभयो बाबुहरू भुरेली खोज्नतिर। म पनि के गर्छन् के के खोज्छन् भनेर हेर्नको लागि चाहिँ एक्साइट भइरहेको थिएँ कि के रहेछ यो, कस्तो रहेछ, के खोज्ने रहेछन् भनेर म सोचिरहेको थिएँ। योभन्दा अगाडि लुकाएको पनि देखेको थिएन कि मैले।
6 बजेर 26 मिनट गएको अवस्थामा भुरेली तान्न गइरहेका छन् हाम्रा होनार खुङ्खार युवा खेलाडी, भलिबलको प्लेयर रोनाल्डो भनौँ कि मेस्सी भनौँ के भन्नु। ल हेल्प गरेको आफैले पो हान्छ नि त झन् यार। यो त मा पापो फसाएको नि मा दिपक ज्वाइँलाई। ल ल ल ल पछारो पछारो जोले पछारो पछारो। ल ए छिटो भाग तिमी ज्वाइँ, निकालेर भाग तिमी।
ल
हेल्पर त बबाल।
ओइ ओइ तिमीले नभेटाएर खत्तम। ए छिटो निकाल्न तिमीले, कति ढिलो गरेको।
ए जान्न के उसलाई दिपक दाइले हान्नु हिलाले पचापत जानु कि छिटो छिटो जाऊ के।
उता बिचमा आएर त्यही मुनिमा मुनिमा होला मुनिमा। आम्मा भाइ,
पर पर पर
आम्मा भाइ।
जाऊ पर भनेर।
त्यही हो आयो।
होइन मार जसरी त गर्दै यहाँबाट, जसरी गर्दै यहाँबाट हान्ने भनेर।
ए दाइ जानु है अब लिन।
ओहो जैसा उता हेर न, यसो हाई गर्दैन एकचोटि।
नाइ, म त हेर्न नि हेर्दैन।
ल तर यिनी पापी रहेछन् होइन, यिनी पापी रहेछन्। म हेल्प गर्दैन झन्, हेल्प गर्दैन तिमीले हाने नै।
चोर्नुको बेला हल्का फुल्का त गराउनु पर्यो त।
हेल्प गर्दै गर्दा ठप्लै एकबार राख्दै झन् टाउको एकबार खत्तम बनाउँदै यिनीलाई यार। पापी त पापी रहेछ नि।
ए जाऊ के लिन आउँथ्यो बुढोले कहाँले?
ल्याइसक्यो त, ऊ हातमा ल्याइसक्यो अघि नै।
ऊ यहाँ आयो।
त्यो क्या हो त?
ए लिएर आउने उसलाई दिनु सक्नु। ए त्यहाँ उ लिएर आउनु भएन, माटो थोरै लिएर आउनु भएन त्यहाँबाट दाइ।
ल केही भन्नु छ?